पृथ्वीनारायण शाहलाई म आज थुक्न गइरहेको छु। यहाँहरू सम्पूर्णले पनि साथ दिनुहोला।
अपराधीको जन्मदिन राष्ट्रिय एकता दिवस हुन सक्दैन। यस्तो ज्यानमारालाई कोजरे शालिग सिंहदरबारको अगाडिबाट हटाउनुपर्छ, राष्ट्रिय भूमिबाट हटाउनुपर्छ र यसका सम्पूर्ण सम्पत्ति शाहवंशीय राजाको सम्पूर्ण सम्पत्ति राष्ट्रकरण गरेर
आज म यो पृथ्वीनारायण शाहको जन्मदिनमा चाहिँ आज म कालो दिन मनाउन गएको छु।
जय मङ्गल। जय मङ्गल। थुकेर मात्र पृथ्वीनारायण शाहलाई धिक्कार्दै सबैजनाले चाहिँ पृथ्वीनारायण शाह चाहिँ हाम्रा पुर्खाहरूको हत्यारा हुन्, जसले चाहिँ धार्मिक नाक काटेको इतिहास।
अपराधीको
जन्मदिन राष्ट्रिय एकता दिवस हुन सक्दैन। यस्तो ज्यानमारालाई कोजरे शालिग सिंहदरबारको अगाडिबाट हटाउनुपर्छ, राष्ट्रिय भूमिबाट हटाउनुपर्छ र यसका सम्पूर्ण सम्पत्ति शाहवंशीय राजाको सम्पूर्ण सम्पत्ति राष्ट्रकरण गरेर आदरणीय जनसमुदायहरू, पुस 27 गते एउटा निरङ्कुश राजा जसलाई यहाँका न्यायप्रेमी कीर्तिपुरवासी जनताले घेरा हालेर निधार र गिचोमा खुँडो राखेर मार्ने बेलामा कसैले भनिदियो यो त पृथ्वीनारायण शाह हो, राजा मारे पाप लाग्छ, एउटा जीवन दान दिनु अरे एउटा जीवन दान गरे हामीलाई पठाइयो। गद्दार त्यही शाहले पृथ्वीनारायण शाहले एउटा जनताले राजा मार्नुहुन्न भन्ने मान्यता राख्छ भने त्यसले पनि त राजा हो, जनता मार्नुहुन्न भन्ने मान्यता राख्नु पर्दैन। कीर्तिपुरको जनताको प्रतिशोध लिन चाडपर्व मनाइराखेका खेतमा काम गरेका बालकहरूको आइमाईहरूको नाक र कान काटेको छ। यस्तो जनहत्यामा कसरी हामी यत्रो धेरै विभिन्न जाति भएको मुलुकको राष्ट्रिय एकताको आधार हुन सक्छ? पृथ्वीनारायण शाहको बारेमा जति कुरा तपाईँले पाठ्य पुस्तकमा पढेको छ, जति कुरा तपाईँले इतिहासमा लेखेको छ, ती कुनै पनि इतिहास सत्य छैन, ती कुनै पनि पाठ्य पुस्तक सत्य छैन। त्यसको पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँलाई लाग्दछ पृथ्वीनारायण शाह नभएको भए यो देश अङ्ग्रेजले लिएको थियो, हामीलाई खुसी लाग्थ्यो अङ्ग्रेजले लिएको भए। कमसेकम भारत त अङ्ग्रेजले लियो, एका दुई वर्ष उपनिवेश लाग्यो, अहिले अङ्ग्रेज आफ्नै देशमा फर्क्यो। पृथ्वीनारायण शाह त भारतबाट आएर उपनिवेश लागेर त्यसको वंशले अहिलेसम्म शासन गरिरहेको छ। हामीलाई दुःख लाग्छ किन एउटा अङ्ग्रेजले एक वर्ष हो नि लिएन, कमसेकम शासक त आफ्नै देशमा जान्थ्यो नि त। त्यसकारण मेरो मान्यता के हो भन्दाखेरि कुनै शक्तिले, कुनै व्यक्तिले भूगोलको एकीकरण गर्यो भन्दैमा त्यसलाई एकीकरण मान्न सक्दैन। साँचो अर्थमा पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन, अतिक्रमण हो। एकीकरणको सैद्धान्तिक आधार भनेको के हो भन्दाखेरि तपाईँ र मेरो मन मिल्यो भने एकीकरण हुन्छ। एकीकरण भनेको सहमतिको आधारमा हुन्छ, एकीकरण भनेको समानताको आधारमा हुन्छ। एकीकरण कहीँ जबरजस्ती हुन्छ? त्यसकारण पृथ्वीनारायण शाहले जबरजस्ती गोर्खाको माटोसँग हाम्रा पुर्खाले आर्जेका, तमुङले आर्जेका, लिम्बूले आर्जेका, किराँतले आर्जेका, नेवारले आर्जेका, शेर्पालुङले आर्जेका, थारूले आर्जेका, मधेसी हाम्रा पुर्खाले आर्जेको माटोसँग गोर्खा राज्यको माटो मिलाउने काम गर्यो। तर त्यो माटोसँग मिलाएर मात्र राष्ट्र एकीकरण गर्न मिल्दैन। त्यो माटोमा बस्ने जनता, जनता मात्र होइन, त्यो जनताले बोल्ने भाषा, जनताले बोल्ने धर्म, जनताले बोल्ने संस्कृतिको पनि एकीकरण हुनु पर्थ्यो। त्यस्तो भएको छ? आज पृथ्वीनारायण शाहले माटोसँग जनता, जनताले बोल्ने भाषा, धर्म, संस्कृति एकीकरण भइदिएको भए त्यो सिंहदरबारमा एकल जातीय नस्लीय चिन्तन केपी ओली दाहाल मात्र होइनन्, त्यहाँ चाहिँ लिम्बू र राई र नेवार पनि हुन्थ्यो होला। त्यसकारण यो समाज धर्मनिरपेक्ष उन्मुख छ, समाज गणतन्त्र उन्मुख छ, समाज सङ्घीय चाहिँ एउटा शासन प्रणालीमा उन्मुख छ। यस्तो मुलुकमा एउटा सामन्ती निरङ्कुश हत्यारा राजाको जन्मदिन मनाउनु भनेको 17,000 शहीद जसले परिवर्तनको लागि बलिदान दियो त्यसको अपमान हो। त्यसकारण यो बन्द हुनुपर्छ भन्ने हाम्रो माग छ। आज दुःख लाग्छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा सुरक्षा गर्न नसक्ने सेना प्रहरीहरू, निर्मलाको बलात्कारीलाई दण्ड दिन नसक्ने प्रहरी प्रशासनहरू पृथ्वीनारायण शाहको निर्जीव अवशेषलाई यत्रो पहरा दिएछ। लाज लाग्दैन तपाईँहरूलाई? सेना हो, तपाईँ राजाको पालाको प्रहरी होइन, तपाईँहरू गणतन्त्र धर्मनिरपेक्ष नेपालको प्रहरी र सेना हो। तपाईँहरू जनताको रक्षा गर्ने हो, जनताको अधिकारको लागि लड्ने हो। तपाईँहरूमा अहिलेसम्म पनि चेतना खुलेको देख्दाखेरि अझै गोर्खाबाट नेपाली सेना फुलपाती बढाइ ल्याए जस्तै गरेर आज एकताको सन्देश ल्याउँछ। हामीले भनेको छौँ, कमल थापा ज्ञानीले उसको घरमा मैनबत्ती बालोस् कि घरै चाहिँ जलाएर चाहिँ पृथ्वीनारायणको जन्म जयन्ती मनाओस्, त्यसमा हाम्रो कुनै सरोकार छैन। तर राष्ट्रिय एकताको प्रतीकको रूपमा जन्मदिन जबसम्म मान्छ तबसम्म पृथ्वीनारायण शाहको स्मरणमा हामी यो सत्य हो, यो परिवर्तन हुनुपर्छ। तपाईँ भन्नुहोला, यत्रो ससाना चाहिँ राज्यहरूलाई भूगोलको एकीकरण गर्यो, नेपाललाई ठुलो बनायो, त्यसकारण यसलाई एकताको प्रतीक मान्नुपर्छ भन्ने तर्क गर्छ। म प्रश्न गर्न चाहन्छु, भारत पनि हाम्रो नेपाल जस्तै ससाना देशहरू थिए, तर यत्रो विशाल भारत कसले बनायो? कसले बनायो? ब्रिटिस साम्राज्यवादी राजाले बनायो। ब्रिटिस साम्राज्यवादी राजाले एकताको प्रतीकको रूपमा चाहिँ भारतमा मान्छ? अफ्रिका जिम्बाब्वेको चाहिँ भौगोलिक स्वरूप कसले दिएको हो? ती ब्रिटिस राजाहरूले दिएको हुन्। त्यहाँ मान्छ? मान्दैन। क्रिस्टोफर कोलम्बस जसले अमेरिका पत्ता लगायो, त्यस्तो मानिसको शालिग अहिले चाहिँ दक्षिण अमेरिकाका त्यहाँका आदिवासी जनजातिहरूले यो मेरो भूमि हो, तैँले अमेरिका पछि थाहा पाए होला, तैँले अमेरिका भन्ने थाहा पाउनुभन्दा यो भूमिमा त हाम्रा पुर्खाहरू हजारौँ अरबौँ वर्षदेखि बसेको, त्यस कारणले तेरो शालिग होइन, तेरो शालिगको ठाउँमा मेरो पुर्खाको शालिग बस्नुपर्छ भने कोलम्बसको शालिग हटाएर चाहिँ पुर्खाको शालिग राखेको छ। त्यसकारण हामी भन्छौँ, त्यो सिंहदरबार दरको अगाडिको पृथ्वीनारायण शाहको शालिग जनयुद्धकालमा त्यसको औँला भाँचिसकेको थियो, हामीले सिरपेच खोजेर लडेको थियो, हामीले तरवार खोसेर भाँचेको थियो। आज कमल थापा जस्तो प्रतिक्रमणकारी शक्तिको आडमा त्यो शालिग त्यहाँ ठहरे भएको छ। म चेतावनी दिन चाहन्छु, त्यो रोकिएन भने कुनै दिन यी मङ्गोलियन युवाहरूले त्यसलाई चाहिँ गुरिला शैलीमा ध्वस्त बनाउनेछ। यो जेठ नस्लवादी शासकहरूले बुझुन्। त्यसकारण हामी भन्न चाहन्छौँ, मैले यहाँ पटक पटक गरेको छु, भन्ने गरेको छु कि कमसेकम एउटा देशको इतिहास, एउटा देशको विकासको कारक एउटा राजा हुन सक्दैन। किनभने देशको इतिहासमा र देशको विकासको कारक भनेको त्यहाँको जनता हो। उसको पसिनाले, उसको श्रमले त्यो देशको इतिहास भएको हुन्छ, त्यो देशको विकास भएको हुन्छ। अर्काले खनेको इनार देखेर, अर्काले बनाएको बाटो देखेर, अर्काले बनाएको मन्दिर देखेर अनि कब्जा गरेपछि मैले बनाएको देश, मैले आर्जेको देश मान्न पाइन्छ? मेरो जुजु बाजेको गोर्खा जस्तो नाङ्गे झारले देश बनाएको छ, हाम्रा जुजु बाजेको आर्जेको देश हो। त्यसकारण म लामो बोल्न चाहन्न, अन्य ठाउँमा पनि प्रोग्राम भएकोले म त्यहाँ पनि जान चाहन्छु। तपाईँहरू सबलाई सानो पाठ्य पुस्तकमा सिकाएको होला पृथ्वीनारायण शाहले। तपाईँहरू पनि सुन्नुहोस्, तपाईँले पनि त्यही चाहिँ पाठ पढाएको छ। तपाईँहरूलाई के सिकाएको छ भने अङ्ग्रेजी सेनासँग लडेर परास्त नगरेको भए यो देशै बन्दैन थियो। मलाई आज तपाईँ पत्रकारहरू पनि हुनुहुन्छ, एउटा प्रमाण जुटाइदिनुहोस्, एउटा फोटो देखाइदिनुहोस्, पृथ्वीनारायण शाहको गोर्खा सेनाले कुन ठाउँमा अङ्ग्रेजीसँग लडाइँ गरेर कुन चाहिँ अङ्ग्रेजी कर्नलको टाउका काट्यो मलाई भन्नुहोस्, म सजा भोग्न तयार छु। तर पृथ्वीनारायण शाहले काठमाडौँको नेवारको नाक काटेको, मल्ल राजाहरूलाई चाहिँ नि सन्धिमा हस्ताक्षर गरेपछि कुमण्डलको खोलामा गएर मारेका, लिम्बू काङ्से राजाहरूलाई चाहिँ नि सन्तपूर्वक ढङ्गले चाहिँ नि पुजारीको चाहिँ माध्यमबाट मारेका, भएन चाहिँ नि तामाङहरूको चाहिँ नुवाकोट आक्रमण गरेका, मगरका चाहिँ खड्कसेन राजा लगायत सुखदेव गुरुङलाई चाहिँ मारेका कहानीहरू अहिले पनि त्यो सैनिक एक नस्लवादी सेनाको चाहिँ सङ्ग्रहालय स्वयम्भूमा गएर हेर्नुहोस्, त्यो भित्तामा गौरवको रूपमा झुन्डाएको छ। पृथ्वीनारायण शाहले अङ्ग्रेजले मार्यो भन्ने ठाउँमा दुईजना अङ्ग्रेज मारेको चाहिँ त्यसको नाम दिनु पर्यो। सिन्धुले गरेको ठुलो व्याख्या हुन्छ। सिन्धुले गरेको कथा मलाई भन्छु। यो काठमाडौँ उपत्यका त्यो बेलामा एउटा व्यापारिक केन्द्र थियो। भोटसँग उन र नुनको व्यापार गर्ने एउटा आधिकारिक थलो थियो र यो व्यापारको एकाधिकार भनेको यहाँका आदिवासी नेवारहरूको थियो र त्यो भोट व्यापारमाथि आफ्नो आधिपत्य जमाउनको लागि इटालियन व्यापारी पनि आएको थियो। अनि पृथ्वीनारायण शाहले त्यसलाई के भन्यो भन्दाखेरि, तँलाई यहाँको व्यापार चाहेको छ होइन? हो, चाहेको छ। ल त्यसो भए इन्डियाबाट मलाई हतियार ल्याउनु पर्यो, म त्यो हतियार प्रयोग गरेर यहाँका नेवारहरूलाई परास्त गर्छु, मल्ल राजाहरूलाई ध्वस्त बनाउँछु, त्यसपछि यहाँको व्यापारिक एकाधिकारमा तिम्रो पनि हक लाग्नेछ भनेर चाहिँ इटालियन व्यापारीहरूबाट हतियार झिकाएर बनारसका राजाहरूको छेउमा गएर खुट्टा ढोके, सरकार महाराज आप ये भारत में हिंदुस्तान बनाना चाहते थे, लेकिन यहाँ मुगल राजा ने वो संभव होने नहीं दिया। अब आपने जो सपना रखा था हिंदुस्तान निर्माण करने के, उस हिंदुस्तान हम नेपाल में बनाएगा, हमें थोड़ा पैसा चाहिए भने सबैसँग पैसा उसो त्यो पैसाले हतियार किन्यो। हाम्रो आदिवासी गुरुङका चाहिँ सेना मगर सेनालाई प्रयोग गरेर नुवाकोट कब्जा गरे। नुवाकोट कब्जा गरेर उन्माद भएका पृथ्वीनारायण शाहले यहाँका मल्ल राजाहरूले बनाएका यी चाहिँ सभ्य चाहिँ कुराहरू, यहाँका कला संस्कृति, यहाँका विकासलाई देखेपछि उसको मुखमा रियाल काट्यो। मित छोरा बनेर षड्यन्त्रलाई युद्धमा जित्यो। ल युद्धमा हामीलाई थाहा छ, म पनि सैनिक सेना क्याम्पमा शिक्षक काम गरेर आएको मान्छे हुँ। युद्धमा आफ्नो अगाडि भएको दुश्मनलाई आफूले मार्ने हो, सक्यो भने त्यसले मलाई मार्ने हो, त्यो स्वीकार योग्य हुन्छ। तर युद्ध समाप्त भइसकेपछि युद्धमा हारेको प्रतिशोध साँचेर सुतिराखेको मान्छेको नाक कान पाइन्छ? इन्द्र जात्रामा सिंह नेवार इन्द्र जात्रा मनाइराखेको बेलामा आक्रमण गर्ने त्यो मानव अधिकारले दिन्छ? त्यसकारण यो सबै युद्धको नियम विपरीतको आक्रमण भएको हुनाले पृथ्वीनारायण शाह युद्ध अपराधी हो। यसलाई त्यो सिंहदरबारको अगाडि उभिने त्यसको अधिकार छैन। यदि त्यहाँ हामीले दिएको सानो एक टुक्रा जमिन नाप्यो भने सायद 3 फुट पनि छैन होला, त्यो जमिनमा बसेर धेरै बक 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 गर्छन्, कमल थापा भएर बोल्ने, घरि ज्ञाने भएर बोल्ने, अनि त्यो निर्माण निवासमा भएको ज्ञानलाई पनि म भन्छु, जनताले दिएको त्यो तिम्रो पनि जग्गा तँलाई सामुलो भयो भने सडकमा आइज, घाँटीमा समातेर तँलाई नेवारको चाहिँ प्रदेशको जेल अथवा तानसेनको जेलको कैदी बनाउन तयार छु। त्यसकारण कमल थापा ज्ञाने 17,000 मानिसको बलिदानीले प्राप्त परिवर्तन, बसेर त्यसै जहाँ आन्दोलनले प्राप्त परिवर्तन, आदिवासी जनजातिको आन्दोलनले प्राप्त परिवर्तन, 10 वर्ष जनयुद्धले प्राप्त परिवर्तनलाई तेरा ती अरौटे भरौटे पेट्रोल भरिदिएका, झन्डा किनिदिएका, मासु भात खान दिएका, सुत्नलाई होटलमा 10-10 हजार दिएका त्यस्ता युवाहरूलाई प्रयोग गरेर राज संस्था बिउताउँछु भनेको यो ढुङ्गाबाट पानी निकाल्छु भने जस्तो हो। त्यसकारण यो राजा अब नेपालको परिप्रेक्ष्य दन्ते कथा भयो। त्यसकारण हामीलाई थाहा छ, जबसम्म त्यो सिंहदरबारमा पृथ्वीनारायण शाह जस्तो एउटा चाहिँ निर्जीव शालिग बसिरहन्छ, जबसम्म त्यो चाहिँ निर्मल निवासमा ज्ञानेन्द्र जस्तो गाँजा व्यापारी रहिरहन्छ, यहाँ यस्तो कुराहरू चाहिँ उठिरहन्छ। आज के भन्छ, राजा आऊ देश बचा, एउटा मुलो एउटा छोरा पारस त बचाउन नसक्ने ज्ञानै हो, तिनको नेपाली जनता बचाउन सक्छ? त्यसकारण यस्तो हावादारी कुरा गरेर म यस्तो खालको कुराको म समर्थन त होइन, घोर विरोध गर्छु। प्रहरी दाईहरू, शस्त्र प्रहरीहरू, जनमत प्रहरीहरू, नेपाली सेनाहरूलाई भन्छु, यो देश धर्मनिरपेक्ष भयो। तपाईँ जस्तै बेलायती सेनामा काम गर्ने नेपालीहरूले धर्मनिरपेक्ष भयो भने आफ्नो पुजारी हिजो पण्डित मात्र चलाउँथ्यो भने अहिले बेलायती सेनामा बुद्धिस्ट पुजारीहरू जान पाउँछन्। तपाईँको ब्यारेक्सहरूमा जनजाति प्रहरी सेना छ भने सुन्नु होला, तपाईँको ब्यारेक्सहरूमा मन्दिर छ भने त्यो मन्दिरका पुजारी पण्डित छ, त्यहाँ हिन्दूको मात्र देवी देवताका मूर्ति राखेको छन् भने तपाईँको नैसर्गिक अधिकार तपाईँले विरोध गर्न पाउँछ। धर्मनिरपेक्ष देशमा आफूले आफ्नो आस्था अनुसार कुन धर्म मान्ने नमान्ने उसको अधिकार हुन्छ। त्यसकारण जबरजस्ती तपाईँलाई पण्डितको टिका लगाउन दिन्छ, जबरजस्ती तपाईँलाई दसैँमा मार्न दिन्छ भने मानव अधिकार आयोगमा निवेदन दिनुहोस्, तपाईँको निवेदन उप सुनाइ हुन्छ। यस्तो खालको धर्मनिरपेक्ष देशमा अहिले पनि हिन्दूकरण हुने सेना प्रहरीहरूलाई हामीले चाहिँ नै त्यसलाई परिवर्तन गर्नुपर्छ। अब यही कुरो तपाईँहरूको बिचमा राखेँ। आज एउटा परिवर्तनको संवाहक एउटा चाहिँ यो देशमा उत्पीडित जाति समुदायको पनि शासन सत्तामा पुग्नुपर्छ भन्ने एउटा अभियान बोकेका हाम्रा आदरणीय मैले असाध्यै मान्ने गोपाल गुरुङ दाईले स्थापना गरेको यो एमएनओबाट आज यो वार्षिक रूपमा प्रथम पटक किर्तिपुर, जहाँ नेवारीहरूमाथिको एउटा आक्रमण भएको थियो, त्यस्तो आक्रमण ठाउँमा जुन ठाउँमा यहाँको जनता, करुणामय जनता, न्यायप्रेमी जनताले राजा मार्नुहुन्न भनेर छोडेको पृथ्वीनारायण शाहले एउटा म राजा भएर जनता मार्नुहुन्न भन्ने चेत पनि नखोलेका ती नवपिचास पशुले आज जुन प्रकारको दमन गरेको ठाउँमा तपाईँ आउनु भएको छ, यहाँको जनताको चेतना खुलाउनु भएको छ। आशा छ अर्को साल यहीको किर्तिपुरवासीहरूले यसका 4 गुणा मान्छे उतारेर अब माथि भएको उत्पीडनका इतिहासलाई उक्काउनेछ, कोटाउनेछ। पृथ्वीनारायण शाहको दिव्य उपदेश र केपी ओलीले रेल ल्याउँछु, घर घरमा ग्यासको चुलो बालिदिन्छु, यो हो। त्यो भन्न त सुन्न मिठो छ, तर त्यो व्यवहारमा प्रयोग पनि भएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश जेसुकै भन्नुहोस्, तर पृथ्वीनारायण शाह त्यो यौन पिपासु हो जसले चार चारजना श्रीमती राखेका छ। अनि यस्तो चार चारजना श्रीमती राख्ने त्यो दिव्य उपदेश जे दिँदा पनि अर्थ हुन्छ त? हुँदैन। त्यसकारण पृथ्वीनारायण शाहका बारेमा नेपाली विद्यार्थीले पढ्ने पाठ्य पुस्तकमा लेखेका कुराहरू, नेपालका इतिहासका पन्नामा लेखेका कुराहरू ती 100% झुटा छन्। त्यो इतिहास पुनर्लेखन हुनुपर्छ, पुनर्व्याख्या हुनुपर्छ। पृथ्वीनारायणसँग लड्ने ती विद्रोहहरूको आवाज त्यो इतिहासमा समेट्नुपर्छ। यहाँका कृति राज्य लक्ष्मीले मारेका कालु पाण्डेको टाउको गिरेर 50,000 सेनाको कत्याम गरेको इतिहास त्यहाँ अट्नुपर्छ। अनि मात्र त्यो पृथ्वीनारायण शाहको इतिहास मान्न हामी तयार छौँ। होइन भने पृथ्वीनारायण शाहले 27 गतेको दिन जहिले पनि हामी के गर्छौँ, सबैजनाले गरेर थुक्छौँ। यही कुरो तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। सन्ध्या जय मातृभूमि।
आज हामी यहाँ रहरले उपस्थित भएका छैनौँ है। आज यो देशका विभिन्न कुना कन्दरा, विभिन्न जिल्लाबाट आज हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, धिमाल, विक, परियार, हामी सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरू आज यहाँ हामी भेला भएका छौँ।
यो यहाँ हामी चाहिँ रमाइलो गर्नलाई भेला भएका छैनौँ। हामी यहाँ जुन रक्त पिपासु पृथ्वीनारायण शाहले यहाँका अहिन्दू नेवार समुदायहरूलाई कथित एकीकरणको नाउँमा जुन प्रकारले एउटा षड्यन्त्रपूर्ण ढङ्गले नेवार समुदायको 12 भाइ नाक कान काटेको एउटा जुन इतिहास छ, त्यो इतिहासले हामीलाई पोलेको कारणले गर्दाखेरि, हामीलाई पीडा भएको कारणले गर्दाखेरि आज हामी त्यो नरपिचास पृथ्वीनारायण शाहको जन्मदिनलाई थुक्नलाई, धिक्कार गर्नलाई हामी यहाँ जम्मा भएका हौँ। हामी कुनै यहाँ रमाइलो गर्न आएका होइनौँ। म एउटा राईको छोरो खोटाङबाट यहाँ हाजिर भएको छु। किन म राई भन्दाखेरि यहाँका किर्तिपुरे नेवारहरूमाथि भएको अन्याय अत्याचारको विरोध गर्न म यहाँ आएको हुँ। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अब आगामी दिनमा हामीले यस्ता खालका जुन इतिहासमा विभिन्न समय र कालखण्डमा यहाँका हिन्दू मूलवासी मङ्गोलमाथि अन्याय अत्याचार गर्ने शैतानहरूको विरोध गर्ने कार्यक्रम हामीले अब निरन्तर अगाडि बढाउनुपर्छ। यहाँनिर पृथ्वीनारायण शाहको मात्र होइन, पूर्वमा जानु भने हाम्रो श्रीचन्द्र देवलाई पनि त्यसरी नै यहाँका चाहिँ शासक आर्यले मारेका छन्। हाम्रो चाहिँ धनकुटामा गयो भने हाम्रो रामलिहाङ हृदयमालाई चाहिँ दसैँ हाम्रो होइन भनेर विरोध गर्दा झुन्ड्याएर मारेका छन्। त्यस्तै हाम्रो लखन थापालाई, श्रीपति गुरुङलाई, सुकुदा गुरुङलाई मारेका छन्। यी सबै हाम्रो विभूतिहरूमाथि, हाम्रो सन्तानमाथि भएको अन्याय अत्याचारको विरोध गर्नलाई आज हामी यहाँ र अब हामी के चेतावनी दिन्छौँ भने यहाँका शासकहरूले आफ्नो चरित्र सुधार्नुपर्छ। अब यदि आफ्नो चरित्र सुधारिएन भने हामीले यी जुन इतिहासमा घटेको घटनाहरूको घाउ, हाम्रो वेदना लिएर हामी एउटा बम बनेर, हामी विस्फोट बनेर हामी यो तहस नहस पनि गर्न सक्छौँ। त्यसले गर्दाखेरि अबको आगामी दिनमा म अनुरोध गर्न चाहन्छु यहाँको किर्तिपुर नेवारहरूलाई, तपाईँहरू आफूमाथि भएको यत्रो जघन्य अपराधलाई बिर्सेर कुम्भकर्ण जस्तो नसुत्नुहोस्। हामी तपाईँलाई सहयोग गर्न पूर्व पश्चिम उत्तर यहाँ आएका छौँ। हामी एक एक बद्धता जनाउनैमा आएका छौँ। हामी भोलिको दिनमा फेरि पनि त्यही बाहुनहरू जुन प्रकारले विविध समयमा विभिन्न कालखण्डमा हामीलाई अन्याय, अत्याचार, शोषण, दमन गरे, त्यही बाहुनको पछाडि लागेर फेरि पनि प्रचण्डको पछाडि, केपी ओलीको पछाडि, माधवको पछाडि लागेर आफ्नो अमूल्य भोट दिएर फेरि पनि त्यही षड्यन्त्रकारी बाहुनहरू फेरि शासक बनाउनु भयो भने ती हिजो मारिएका, निहत्या मारिएका ती हाम्रा किर्तिपुर नेवारहरूको तपाईँलाई पाप लाग्छ, तपाईँलाई श्राप लाग्छ। अब तपाईँहरू बिउजिनुपर्छ। कुनै पनि बाहुनको पछाडि लाग्नु हुँदैन, अब कुनै पनि षड्यन्त्रकारीको पछि लाग्नु हुँदैन, कुनै पनि कथित इतिहासको पछि लाग्नु हुँदैन। अब हाम्रो इतिहास हामीले लेख्नुपर्छ। त्यसको लागि त्यसको नेतृत्व गर्नलाई Mongol National Organization Doctor Gopal Gurung तयारी छ। अघि नै पूर्ववक्ताले भन्नुभयो, संविधानविद स्वयं डाक्टर भट्टराईजीले भन्नुभयो संविधान आधी गिलास मात्रै पुरा भएको छ। उहाँहरूले कसरी पुरा गर्नु सक्नुहुन्न। अब त्यो संविधान पुरा गर्ने जिम्मेवारी मंगोल नेसनल डाक्टर गोपाल बाबुले मात्रै त्यो संविधानलाई पुरा गर्छ। त्यसको निम्ति देश, सम्पूर्ण देशभरिको मूलवासी मङ्गोल, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, धिमाल, थारू, नेवार, शेर्पा, विक, परियार यी सम्पूर्णले साथ र सहयोग गर्नुपर्छ। तब हामीले हाम्रो अजम्बरी न्यायपूर्ण संविधान हामीले लेख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अब किर्तिपुर हाम्रो नेवार समुदायको हाम्रो सन्तानहरू सुत्नु हुँदैन, बिउजिनुपर्छ, आफूमाथि भएको अन्याय अत्याचारको विरोध गर्नुपर्छ। त्यसको लागि साथ दिनलाई मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल तपाईँको साथमा छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने पृथ्वीनारायण शाह कहिले कदापि एकाताको प्रतीक होइनन्। उनी त तानाशाही रक्त पिपासु हत्यारा हुन्। त्यसले गर्दाखेरि हामी सबैको मानसिकताबाट त्यो चाहिँ एकताको प्रतीक मान्नु हुँदैन।
सानो प्रोग्राम थियो, त्यो प्रोग्राममा
अघि नै पूर्व वक्ताहरूले भनिसके,
त्यही त प्रोग्राममा आएको।
सानो सानो राज्यलाई एकता प्रतीक हुने भए इन्डियामा पनि अहिलेसम्म
प्रोग्राममा जानलाई किन नदिने?
त्यहाँका गोराहरूलाई एकता प्रतीक मान्नु पर्थ्यो, क्रिस्टोफर कोलम्बसलाई पनि एकता प्रतीक मान्नु पर्थ्यो, अन्य विविध छन्। त्यस कारणले त्यसलाई कहिले पनि एकताको प्रतीक हामीले मान्न सक्दैनौँ। उनी हाम्रो एकताको प्रतीक हुँदै होइनन्। उनलाई चाहिँ हामीले हरेक पुस 27 गते हामीले थुक्नुपर्छ, हरेक दिन उनलाई हामीले धिक्कार गर्नुपर्छ। पुस 27 गते हाम्रो लागि धिक्कारको दिन हो, हामी सबैले धिक्कार्नुपर्छ भन्दै म आफ्ना दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मंगोल।